नमस्कार साथीहरू, नेपाल विद्युत प्राधिकरणको कक्षामा स्वागत छ। आज हामी यो भिडियोमा नेपाल विद्युत प्राधिकरणको प्रथम पत्रको खण्ड क कसरी पढ्ने भन्ने विषयमा छलफल गर्छौँ। यदि तपाईहरू नेपाल विद्युत प्राधिकरणको पाँचौँ तह मिटर रिडिङ सुपरभाइजर र लेखापालको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि इम्पोर्टेन्ट हुन सक्छ। विद्युत प्राधिकरणले 2080 सालमा आफ्नो पाठ्यक्रम परिवर्तन गरेको छ र यो पाठ्यक्रम परिवर्तन गरिसकेपछि प्रथम पत्रमा अलिकति केही अप्ठ्यारा टपिकहरू पनि राखेको छ, जुन चाहिँ तपाईहरूले योभन्दा अगाडि सायद नपढ्नु भएको होला। जस्तो नेपालको भौगोलिक सामाजिक अवस्था, यी कुराहरू चाहिँ अब उता निजामतीको तयारी गर्ने साथीहरूले मात्रै पढ्नु भएको होला, जसले चाहिँ विद्युत प्राधिकरणको अथवा संस्थानको मात्रै तयारी गरिराख्नु भएको थियो उहाँहरूले चाहिँ नपढेको पनि हुनसक्छ। यो प्रथम पत्रको जीके खण्डबाट तपाईहरूलाई रिटर्नमा पनि सोध्छ र एमसिक्यू टाइपमा पनि सोध्छ। त्यो हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको हो, नत्र भने त यसमा त्यस्तो खास केही अप्ठ्यारो छैन। र यो विद्युत प्राधिकरणको लेखा र प्रशासन दुईटै पदको पाठ्यक्रममा चाहिँ यो जीके खण्ड राखिएको छ। यसबाट तपाईहरूलाई रिटर्नमा पनि सोध्छ र मल्टिपल चोइस क्वेसन पनि सोध्छ है त। तपाईहरूले 2081 सालको पेपर हेर्नुभयो होला, त्यो पेपरमा पनि सोधेको छ, तपाईहरूले हेर्न सक्नुहुन्छ। र तपाईहरूको यो अप्ठ्यारोलाई अलिकति सजिलो बनाउनको लागि हामीले एउटा ग्रुप निर्माण गरेका छौँ, त्यसको बारेमा म तपाईहरूलाई जानकारी गराउँछु। र प्रथम पत्रको नोट पनि हामीसँग अभाइलेबल छ, त्यो नोटहरू पनि तपाईहरूले पाउनुहुन्छ है त। अब तपाईहरूले यो नेपाल विद्युत प्राधिकरणको प्रथम पत्रमा एमसिक्यू टेस्ट गर्न चाहनुहुन्छ अथवा मल्टिपल चोइस क्वेसनको एक्जामहरू दिन चाहनुहुन्छ भने चाहिँ तपाईहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। मैले तपाईहरूलाई चाहिँ यो ग्रुपमा एड गर्नेछु है त। यदि तपाईहरूले मेसेज गर्नुभयो भने यो ग्रुपमा एड हुनुको लागि चाहिँ तपाईहरूले एक महिनाको लागि चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ र एक महिनापछि चाहिँ तपाईहरूले निरन्तर भुक्तानी गरेर चाहिँ पढ्न सक्नुहुन्छ एक्जामसम्मको लागि। र यो टेस्ट चाहिँ कसरी हुन्छ भन्ने विषयमा तपाईहरूलाई जानकारी गराउँछु। यो टेस्ट चाहिँ तपाईँको हप्तामा 5-6 दिन हुन्छ र 6 दिन बेलुका 8 बजे चाहिँ यो ग्रुपमा यस्तै लिङ्कहरू आउँछ। यो लिङ्क क्लिक गरिसकेपछि तपाईहरूले टेस्टहरू दिन पाउनुहुन्छ, जसलाई हामी मक टेस्ट भन्छौँ। यो टेस्टहरू चाहिँ पाठ्यक्रमका प्रत्येक खण्डबाट 40वटा प्रश्नहरू समेटेर तयार गरिएको हुन्छ। जस्तै म तपाईहरूलाई एउटा डेमो देखाउँदैछु। जस्तो सेट टू भनेर एउटा डेमो यहाँनिर प्रस्तुत गरिएको छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरूले आफ्नो मोबाइल, ल्यापटप अथवा कम्प्युटरमा यस्तो विन्डो देख्न सक्नुहुन्छ र यो विन्डो खुलिसकेपछि तपाईहरूले एक्जाम दिन पाउनुहुन्छ है त। र एक्जाम कसरी दिने त भन्दाखेरि जस्तो हामीले सेट टूमा चाहिँ नेपालको भूगोल, आर्थिक तथा सामाजिक अवस्था भन्ने टपिकबाट चाहिँ हामीले 40वटा प्रश्नहरू राखेका छौँ। हामीले प्रत्येक दिन यस्तै सबै पाठ्यक्रमका टपिकहरूबाट क्वेसनहरू राख्नेछौँ र तपाईँहरूले यसरी एक्जाम दिन पाउनुहुन्छ। र जस्तै यसमा एक्जाम दिनु पर्यो भने अब तपाईँहरूले जस्तै मैले एक दुईवटा क्वेसनहरू भन्छु। सुगौली सन्धिपूर्व नेपालको पूर्व पश्चिमको लम्बाइ कति थियो भनेर क्वेसन गरिएको छ भने तपाईँहरूले जस्तो 885 किलोमिटर लगाउनु भयो। अर्को क्वेसन रहेको छ, सुगौली सन्धिको समयमा नेपालका प्रधानमन्त्री भीमसेन थापा थिए भने राजा को थिए भनेर भनेको छ। जस्तै मैले धर्मपाल शाह भनेर यसमा टिक लगाएँ भने अब तपाईँले यो सबै क्वेसनहरूको आन्सर दिइसकेपछि तपाईँले आफ्नो टेस्ट गरिसकेपछि तपाईँहरूले अन्तिममा सबमिट गर्न सक्नुहुन्छ। र यो सबमिट गरिसकेपछि यहाँनिर तपाईँहरूले सबै क्वेसनको आन्सर चाहिँ दिनुपर्ने हुन्छ। यहाँनिर रिक्वायर्ड क्वेसन भनेर भनेको छ। र यी सबै क्वेसनको आन्सर दिइसकेपछि तपाईँहरूले यहाँनिर एउटा सबमिटको अप्सन देख्न सक्नुहुन्छ। र यो सबमिट गरिसकेपछि यहाँनिर सबमिट गरिसकेपछि तपाईँहरूले रिजल्ट पनि देख्न पाउनुहुन्छ। र त्यो रिजल्ट हेरिसकेपछि आफ्नो मार्क्स कति आएको छ अथवा सही आन्सर के हो, गलत आन्सर के हो भन्ने कुरा सबै तपाईँहरूले अर्को डिस्प्लेमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र महिनाको अन्तिममा चाहिँ तपाईँहरूले यो सबै सेटहरूको पिडिएफ पनि एकैचोटि तपाईँहरूले ग्रुपमा पाउन सक्नुहुन्छ। यसले तपाईँहरूलाई के सहयोग पुग्छ त भन्दाखेरि तपाईँहरूले डेली रूपमा यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूको जीके राम्रो हुन्छ र एक्जाममा तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ। र धेरै साथीहरूलाई चाहिँ अब रिटर्नमा पनि अलिकति गाह्रो भएको हुनसक्छ। रिटर्नको पनि हामीले यसमा नोटहरू राखिदिएका हुन्छौँ। जस्तो तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, रिटर्नको लागि चाहिँ यहाँनिर विषयगत सामान्य ज्ञान भन्ने छ। यसमा तपाईँहरूले क्लिक गर्नुभयो भने यो नोट पनि ओपन हुन्छ र यो नोट पनि तपाईँहरूले पढ्न पाउनुभयो है त।
यसमा चाहिँ तपाईहरुलाई यस्ता खालका प्रश्नहरू राखिएको छ, जस्तो विषयगत सामान्य ज्ञानबाट तपाईहरुलाई चाहिँ जम्मा 6वटा प्रश्नहरू सोध्छ, 5 मार्क्सको, जम्मा 30 अङ्कको रिटर्न सोध्ने गर्दछ। प्रश्न नम्बर 1 मा नेपालको भौगोलिक अवस्थितिको बारेमा चर्चा गर्नुहोस् भनेको छ। नेपालको भौगोलिक अवस्थिति कस्तो छ भनेर यसरी तपाईहरुले पढ्न सक्नुहुन्छ है त। जस्तो यो नेपालको भूगोल भन्ने टपिकबाट कस्ता क्वेसन आउन सक्छन् भनेर यसमा सबै क्वेसनहरू राखिएको छ। यो चाहिँ तपाईहरुको लगभग 90 पेजको छ र यसमा तपाईहरुले सबै क्वेसनको आन्सरहरू प्राप्त गर्न सक्नुहुन्छ है त। यदि तपाईहरुलाई चाहिँ यो नोटहरू र त्यो जीके को टेस्ट ग्रुपमा जोडिन मन छ भने तपाईहरुले मलाई मेसेज गर्न सक्नुहुन्छ। मेसेज गर्नुभयो भने म तपाईहरुले त्यसको प्रोसिजर बताइदिन्छु र त्यो फलो गर्नुभयो भने तपाईहरु ग्रुपमा जोइन हुन सक्नुहुन्छ। र मलाई जहाँसम्म लाग्छ तपाईहरुको प्रथम पत्रको लागि चाहिँ यति पढ्नुभयो भने इनफ हुन्छ, किन भन्दाखेरि यसभन्दा बाहेकको क्वेसनहरू आए तापनि तपाईहरुले यही क्वेसन पढेर पनि तपाईहरुले आफ्नो आइडियाले एक्जाममा राम्रो गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यदि तपाईहरु जोडिन चाहनुहुन्छ भने मैले माथि वाट्सएपमा मलाई मेसेज पनि गर्न सक्नुहुन्छ र मलाई फेसबुकमा पनि मेसेज पठाउन सक्नुहुन्छ र मैले तपाईहरुलाई यो सेवा प्रदान गर्नेछु है त। हाम्रो कानुन खण्डको पनि क्लासहरू यो युट्युबमा ल्याउने भिडियोहरू तयार भइरहेको छ। तपाईहरुले अब भोलि पर्सिका दिनहरूमा कानुन खण्डबाट पनि तपाईहरुले युट्युबबाट निशुल्क रूपमा भिडियोहरू पनि हेर्न पाइहाल्नुहुन्छ हैन। त्यो हाम्रो डेली भइराखेकै छ। र तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईहरुको सब्सक्राइबले गर्दाखेरि हामीलाई भिडियो बनाउनको लागि प्रोत्साहन मिल्ने गर्दछ है त। ल ठिक छ, हामी अर्को भिडियोमा भेटौँला। तपाईहरुको समय शुभ बितोस्। नमस्कार।